छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ।
म बोल्दिनँ भनेपछि बोल्दिनँ, कति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति, ल बोल्नुहोस् आफै।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ, अब छोड्नुहोस्।
प्रस्तुत गर्नुभयो त।
अलिकति सभापतिले बढी बोल्या हो कि?
यतिकै यहाँ आएर समय मात्रै सबैको खेर जान्छ र कुरा मात्रै हुन्छ।
यही कुरा चाहिँ भरे चाहिँ भाइरल हुन चाहिँ बेर छैन।
गन्थन मन्थन गरेर यसलाई टुङ्गोमा पुर्याउन सक्दैनौँ भने समय खेर पाल्ने काम नगरौँ।
सदस्यहरूलाई कङ्क्रिट रूपमा तपाईँले कमान्ड गर्ने हो, तर कमान्ड गर्ने तौर तरिका सिक्नुपर्छ। हेर्नुहोस्, यो सिक्न सकिएन भने यो जुन समितिको गरिमा छ नि, गरिमा घट्छ।
के आधारमा पनि हामीले अलिकति व्यवस्थित गर्नुपर्ने।
सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले। आफै कहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक अनि एउटा विधेयक पास गर्यौँ, के भन्छ संवैधानिक न्यायिक परिषदको गर्यौँ, संसदमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गर्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेको छ।
मान्यज्यूले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ, लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति, तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
ल तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले
ल
यसो बाबुज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ नै बोल्नुहोस्, ल मैले बोल्दिनँ, ल बोल्नुहोस्।
तपाईँ आफ्नै स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नै स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नै स्थानमा बस्नुहोस्।
जहिले पनि ओभर गर्ने, छोड्नु, म बोल्दिनँ, ल म अरूलाई पास बोल्दिनँ भने अब जहिले कुरा
ल।
खालि
गर्नुहुन्छ, जहिले पनि करस गरिरहेको छ, तपाईँसँग छलफल गर्ने उठेर छलफल गर्नु।
भन्दैछौँ त, त्यो अनि फेरि दिनेपछि त कुरो भएन नि।
म बोल्दिनँ, अब बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसक्यो त लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ खालि सर।
बोल्नु भएको छ आफै, म बोल्दिनँ, म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, कति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिलेसम्म, ल बोल्नुहोस् आफै।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ, अब छोड्नुहोस्।
प्रस्तुत गर्नुभयो त।
अब बैठकमा रमाइलो पनि भएको छ, यसलाई अन्यथा नलिनु होला। थिङ्क पोजिटिभ, do positive, र यसलाई सकारात्मक रूपमै अगाडि बढाउँदा राम्रो हुन्छ। सँगै बसेर मैले उहाँसँग सोधेको, नामै कति मिठो भनेर हृदय राम थामी, हृदय भएको मान्यज्यू हुनुहुन्छ। कहिलेकाहीँ यस्तो यताउता हुने क्रममा हाम्रो सभापतिज्यूले मान्यज्यूहरूलाई सजिलोको लागि, कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ। त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या, त्यस्तो परेकोले अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि, हस्तक्षेप जस्तो हुँदाखेरि कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थिति भट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त्यो उत्तेजना पनि ल्याइदिने कि। यसलाई पोजिटिभली लिएर नि सभापतिज्यूले चाहिँ जे जस्तै भए पनि मान्य हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि मान्य कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस्, अनि मैले बोल्छु, उहाँले सकेकै हो।
मेरो छैन, मेरो सकिसकेको छु, मैले सकिसकेँ।
त्यसो
अन्तिममा फेरि बोल्न तपाईँहरू।
ल, त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो। अब यति नै भएपछि कुरा त सक्यो नि त, फेरि अब यताउता नहोस्। अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ भाइरल हुन चाहिँ बेर छैन।
राज्य व्यवस्थामा परेका जुन यो सैकडौँ निवेदनहरू देखिराखेको छ, त्यसले चाहिँ मलाई चाहिँ दुईटा कुरा याद आउँछ कि हामीले चाहिँ हाम्रो जनताहरू चाहिँ हाम्रो राज्य व्यवस्थाको सेवाप्रति कति सन्तुष्ट रहेछन् भन्ने पनि देखाउँछ र अर्को चाहिँ हाम्रो चाहिँ जनताका उजुरीहरू सुन्ने निकाय त्यहाँदेखि न्यायालयसम्ममा कति जनताको चाहिँ सहज पहुँच रहेछ भन्ने थाहा हुन्छ। नत्र भने राज्य व्यवस्था चाहिँ यो चाहिँ कुनै कसैको उजुरी हेर्ने ठाउँ होइन। मैले यो चाहिँ आजको एजेन्डा हेरिराख्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाको नियमावलीको।
178मा समितिको काम कर्तव्य अधिकारहरूको बारेमा पढिराख्दाखेरि चाहिँ त्यहाँ हामीले चाहिँ मुख्यतः विधेयकै बनाउने हो, हाम्रो मातहतका मन्त्रालयहरूको सम्बन्धी उजुरी हेरेर बस्ने काम त होइन। तर त्यही पनि राज्य व्यवस्था तथा सुशासन समितिमा भइराख्दाखेरि चाहिँ जनताले दिएका उजुरीहरू नहेरौँ भन्ने पनि हुँदैन। त्यसकारण मेरो चाहिँ के भने एउटा त त्यो निकायहरूसँग सायद यही विषयमा हामीले छलफल गर्नुपर्छ होला, कसरी तपाईँहरूको पहुँच चाहिँ सहज बनाउने हो, जनताको लागि पहुँच सरल हुनु पर्यो नि त। उसले चाहिँ त्यो गाह्रै भएर त यहाँ आएको होला, कतै सुनवाई नभएर त यहाँ आएको होला भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ यदि हामीले छलफल गर्नु नै पर्ने हो, विधेयक नबनाएर यो उजुरी नै हेर्नुपर्ने हो भने त्यसलाई सजिलो गर्नलाई चाहिँ यसरी सैकडौँलाई चाहिँ जम्मा गरेर नराखौँ भन्ने मेरो विचार हो चाहिँ। किन त्यसलाई चाहिँ थोरै थोरै 10वटा आउँदाखेरि गर्ने हो कि 5वटा आउँदा गर्ने हो कि 20वटा आउँदा गर्ने हो कि, त्यसलाई बेला बेलामा गरेको भए यत्रो समय हाम्रो खेर जाँदैन। र त्यसलाई पनि के भने अब एउटा पर्मानेन्ट उपसमिति नै बनाइदिनु पर्ने होला। त्यसलाई चाहिँ जसलाई चाहिँ सचिवालयले चाहिँ उपसमितिलाई रिपोर्ट गरेर अनि त्यसको चाहिँ छिनोफानो फाइनलको लागि मात्रै यहाँ समितिमा आउने कुरा गर्नुपर्छ होला। र सँगसँगै चाहिँ अर्को लास्टमा मैले के भन्न चाहन्छु भने जस्तो आज हामीले चाहिँ यो विषयमा मिटिङ गरिराख्दाखेरि कमसेकम यो समरी हिजै हामीले पाएको भए केही तयारी गरेर आउन मिल्छ, न त यत्तिकै यहाँ आएर समय मात्रै सबै खेर जान्छ र कुरा मात्रै हुन्छ, काम हुँदैन भन्न चाहन्छु। धन्यवाद।
गृहमन्त्रीज्यूलाई त्यो चाहिँ गृहमन्त्रीज्यूले सम्झिदिनु होला। हाम्रो आफ्नो जमिन भूमि चाहिँ छिमेकीहरूले त्यत्तिकै भोगचलन गर्ने अवस्था चाहिँ नहोस्, हाम्रो जमिन हाम्रो स्वामित्वमा आओस्। जमिन चाहिँ नेपाली स्वामित्वमा ल्याउने बारेमा सरकारको ध्यान गएको छ कि छैन, किन त्यहाँ सीमा विवाद पनि भएको जस्तो त्यति धेरै देखिएन। खालि हामीले पिलर मात्रै हाम्रो आफ्नो बोर्डर मात्रै क्लियर नगरेको हो कि भन्ने जस्तो छ। त्यसैले यस विषयमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस् र यसबारेमा यथाशीघ्र आवश्यक पाइला चालेर चाहिँ गृहमन्त्रीज्यूले जानकारी दिनुभयो भने समितिलाई सजिलो हुने थियो। एउटा सञ्चार माध्यममा उठेको एउटा आफ्नो भूमि सम्बन्धी विषयलाई सरकारले तदारुकताका साथ ग्रहण गरेर समाधान गर्यो भन्ने सन्देश पनि जान सक्थ्यो। मैले यो विषयमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गरेको। उजुरीको चाङ्गै रहेछ हामी कहाँ। यो उजुरीहरू चाहिँ के आधारमा पनि हामीले अलिकति व्यवस्थित गर्नुपर्ने म देख्छु भन्दाखेरि उजुरीहरू विभिन्न समितिहरूमा जाने र यो उजुरीहरू चाहिँ निश्चित एउटा चाहिँ प्लानिङको आधारमा नि मान्छेहरूले उजुर हाल्ने, योजना गरेर पनि हाल्ने र त्यसलाई कतिपय जेन्युन उजुरी पनि हुने, कतिपय अड्काउने उद्देश्यले कुनै विषयलाई अप्ठ्यारो पारिदिने उद्देश्यले पनि हाल्ने जस्ता ट्रेन्डहरू देखिएको हुँदाखेरि हाम्रो समितिमा, राज्य व्यवस्था समितिमा थुप्रा उजुरी आएका छन्। तर मेरो चाहिँ आफ्नो भनाइ यसबारेमा स्पष्ट के हो भन्दाखेरि हाम्रो संसदको नियमावलीले हाम्रो कार्यक्षेत्र निर्धारण गरेको छ। हाम्रो मात्र होइन, संसदका विभिन्न समितिहरूको कार्यक्षेत्र नियमावलीले निर्धारण गरेको छ। त्यो नियमावलीभित्र जति पनि उजुरीहरू आउँछन् ती उजुरीहरूलाई चाहिँ हामीले एड्रेस गर्नु पर्ला अथवा तिनीहरूलाई नोटिसमा लिनु पर्ला। तर हाम्रो नियमावलीले तोकेको विषयभन्दा बाहिर पर्ने उजुरीहरूलाई चाहिँ हामीले लिनु त्यति उचित नहोला। हुँदा यसमा एउटा के हो भने विभिन्न मन्त्रालयसँग सम्बन्धित सुशासनको विषय आयो भने के गर्ने भन्ने पनि हुनसक्छ। अब प्रधानमन्त्री कार्यालयले गरेको निर्णयको आधारमा भनेर हाम्रो समितिले तदारुकता देखाएर टेरामसम्म विषयमा हामीले छलफल गऱ्यौँ। तर त्यसमा के भयो भन्दाखेरि एनसेलको विषयमा, त्यो एनसेलको विषयमा हामीले छलफल गर्दाखेरि त्यो विषय तिनवटा समितिले त्यस विषयमा छलफल गरे। सुरु हामीले गऱ्यौँ, अनि शिक्षा सूचना सम्बन्धी समितिले पनि त्यसलाई हेऱ्यो, किनभने मन्त्रालय उसैमा पऱ्यो, लेखाले पनि हेऱ्यो। त्यसैले अब त्यसमा पनि हामीले कसरी जाने यस्तो सुशासनसँग सम्बन्धित तर हाम्रो कार्यक्षेत्र नपर्ने विषयहरू आयो भने त्यसलाई के गर्ने भन्ने जस्ता विषयहरू छन्। त्यसो हुँदाखेरि त्यस्तो विषयहरूलाई पनि यदि सुशासनसँगै सम्बन्धित भए पनि सम्बन्धित निकाय अथवा मन्त्रालय हाम्रोमा पर्दैन भने त्यो सम्बन्धित समिति र आर्थिक मामला छ भने लेखालाई नै हेर्न दिँदा उपयुक्त हुन्छ कि अथवा के गर्ने, यसमा पनि छलफल गरौँ, साथीहरूको विचार पनि आउला। तर के भन्दाखेरि एउटा चाहिँ नियन्त्रण गर्नुपर्ने के देख्यो भन्दाखेरि समितिले, किनभने समिति आफै त संसदको अङ्ग हो, तर समिति कार्यपालिकाको अङ्ग त होइन नि। त्यसैले कार्यान्वयन गर्ने कतिपय यस्ता उजुरीहरू लिने, यस्ता आएका उजुरीहरूलाई कार्यान्वयन गर्ने संस्था चाहिँ नेपाल सरकार हो। त्यसैले नेपाल सरकारले कार्यपालिकाको अधिकार प्रयोग गर्छ, हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाले व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ, न्यायपालिकाले सर्वोच्च अदालतदेखि विभिन्न अदालतले न्यायपालिकाको अधिकार प्रयोग गर्छ। त्यसैले हामीले यी उजुरीहरूलाई लिँदा, यी उजुरीहरू बारेमा छलफल गर्दा, यी उजुरीहरू सुन्दाखेरि पनि यो डिमार्केसन लाइन चाहिँ ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। हाम्रो कार्यक्षेत्र कति हो, कतिसम्म उजुरी हामीले लिएर चाहिँ एड्रेस गर्न सक्छौँ।
त्यसले हाम्रो समितिको मुख्य जुन विधायकी काम हो, विधेयकमा छलफल गरेर विधेयकहरूलाई छिटोभन्दा छिटो कानुनको रूपमा परिणत गर्न हामीले भूमिका खेल्नुपर्ने हो, त्यो पक्षलाई पनि असर नगरोस् भन्ने कुरालाई ध्यानमा राख्दै यो विषयमा हामीले छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
यो समितिमा आएर जम्मा भइरहेको यो जुन नागरिकहरूको चाहिँ नि मतलब आफ्नो भनाइहरूसहित हामी कहाँ केही निवेदन आइरहेको छ। यो बारेमा पहिला पनि धेरै उठिरहेको छ। यसलाई अब व्यवस्थित ढङ्गले आएका निवेदन सबै एकमुष्टमा आजको मूल एजेन्डा यसमै बसेर यसलाई कसरी समाधान गर्ने भन्ने हामी छलफलमा छौँ। निवेदन कति कुरा ल्याउने बित्तिकै रिसिभ गर्ने कि नगर्ने, फर्स्ट फिल्टर पहिलो छान्ने चाहिँ त्यही हुँदो रहेछ। छलफल गरेर आवश्यकता अनुसार अनि फुल मतलब समितिमै ल्याएर त्यसलाई टुङ्गो र निर्णय लिने एउटा विगतको एउटा परम्परा रहेको छ। अब हाम्रो समितिमा अहिले यो आइरहेको विषय गाईको हामीले सुनिरहेकै हो, त्यो यस्ता खालका विरोधका चिठीहरू आइरहेको छ भनेर। अब के केमा आइरहेको छ भने मान्य सदस्यहरूलाई पनि थाहा नभइरहेको र यसमा चाहिँ नि अब गाईँ विभिन्न खालको चाहिँ कुरा चलिरहँदाखेरि अब यी विषयहरूमा हाम्रो समितिमा आयो भने एक मुष्टमा यहाँ अहिले आएको छ। मान्य चन्दाजीले भन्नुभयो एक दुई दिन अगाडि पाएको भए यसमा हामी धारणा बनाएर आउन सकिन्थ्यो भन्ने कुरो। आजलाई यसमा चाहिँ हामी धारणा बनाइहाल्ने स्थिति होइन। सभापतिज्यूले अलिक क्लियर गर्न सक्नु भएन। सुरुमा चाहिँ यस्ता कुराको बारेमा कसरी जाउँ भन्ने एउटा नीतिगत छलफलको लागि बैठक भन्नु पर्थ्यो। र राज्य व्यवस्थाले सबैको उजुरी र मुद्दाहरू लिएर छलफल गर्न थाल्यौँ भने हामी गलत ठाउँमा पुग्छौँ। तर यसमा हामी निर्वाचित जनप्रतिनिधिहरू समक्ष सम्बन्धित नागरिकहरूले आफूलाई परेको पीडाको बारेमा कहाँ गएर समाधान होला भन्ने क्रममा चाहिँ आफ्नो प्रतिनिधि भएको निर्वाचित निकायहरूमध्ये विभिन्न सेक्टरमध्ये जस्तो हालसालै एउटा समिति, नाम नलिउँ त्यो राम्रो हुँदैन, अहिलेकै वर्तमान एउटा समितिमा पनि त्यस्तै खालको गएको रहेछ। त्यसमा दुईजना मान्यज्यूको अध्यक्षतामा त्यसको बारेमा अध्ययन छानबिन र छलफल गर्ने भनेर उपसमिति नै बनाइएको छ। अब त्यसले पनि अरू उजुरीकर्ताहरूलाई चाहिँ ध्यान आकर्षण गर्ने भयो। जस्तो एउटा अब विद्युत प्राधिकरण सम्बन्धीकोमा एउटा विषय उठ्यो, एउटा सडक विस्तारको मापदण्डको सवालमा चाहिँ प्रश्न उठाइसकेपछि सिधै भन्दा विकास समितिमा अब त्यहाँ चाहिँ दुईटा कार्यदल गठन गरेर त्यसको बारेमा छलफल गर्ने भन्ने कुराहरू गएको छ। अहिले चाहिँ हामीसँग आएको यो निवेदन, यो उजुरीप्रति हामी नकारात्मक छैनौँ। हाम्रो समितिप्रतिको विश्वास गरेर यो उजुरीकर्ताले हामीलाई विश्वास गरेर दिएको निवेदन हो नि, त्यसैले यसप्रति हामी सरसल्लाह गर्छौँ। अब यसमा चाहिँ नि हाम्रो मूल काम चाहिँ यो होइन है भन्ने कुरामा हामी सबैमा चाहिँ ध्यान मतलब हेक्का हुनु पर्यो र चाहिँ यस्ता खालका चाहिँ नि खास खास विषयमा आउने सवालमा चाहिँ हामीले फेरि हेरिदिनु पनि पर्छ, सुनिदिनु पनि पर्छ। यसलाई चाहिँ यसरी लिँदाखेरि उपयुक्त होला। अब यो आएका चाहिँ नि जति पनि उजुरीहरू छन् कति हाम्रो राज्य व्यवस्था तथा सुशासनसँग सम्बन्धित छैन। एकचोटि राज्य व्यवस्था तथा सुशासन समितिमा सशस्त्र प्रहरी बलको चाहिँ नि प्रमोसनको सन्दर्भमा क्वेसन उठाएको थियो। त्यसमा चाहिँ नि एसएसपीबाट डिआइजी जाने क्रममा चाहिँ अलिकति रोल क्रमदेखि लिएर सबै चाहिँ प्रक्रियै मिचेर अलिकति पोलिटिकल राजनीतिक हाबी भयो र हाम्रो एउटा सुरक्षा निकायमा पोलिटिकली एउटा सिस्टम तोडियो भन्ने एउटा निवेदन आएको थियो। त्यसबारेमा त हाम्रो राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत पर्यो नै। त्यसलाई पनि हामीले आवश्यक छलफल गरेर यो फुल हाउसमै गृहमन्त्री लगायत चाहिँ आइजिपीहरू सबै भएको बेलामै एउटा चाहिँ यो विषय यसरी उठेको छ भनेर हामीले छलफल गर्दा आइजिपीको पनि ध्यान आकर्षण भयो र त्यो अलिकति राजनीतिक हस्तक्षेप सहितको एसएसपीबाट डिआइजी बनाएको कुरो बेठिक भएको हुनाले त्यसलाई करेक्सन गर्ने भन्ने समितिले निर्देशन दियो। त्यसै आधारमा डिआइजी भएको साथीको त्यो प्रमोसन फिर्ता लिइयो र एसएसपी जो डिआइजी हुनुपर्थ्यो त्यसले अन्याय भएको हो भन्ने पुष्टि भएर त्यसलाई चाहिँ नि त्यो चाहिँ उल्ट्यो। यो तरिकाले जान सक्दा चाहिँ हाम्रो पनि समितिको इज्जत र प्रतिष्ठा चाहिँ रहन्छ। निर्णय गर्ने तहबाट हामीले समस्याको गहिराईमा बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ छलफल सहितको टुङ्गो र किनारा लगाइदिन सक्यो भने राम्रो हुन्छ। अन्यथा आएको विषयमा छलफल मात्रै गरेर नै हामीले यहाँ कुरा आयो, हामी कार्यकारी अधिकार त हामी राख्दैनौँ। हामीले सुझाव सल्लाह र बढीमा हाम्रो सम्बन्धित यो समितिसँग रिलेटेड मिनिस्ट्रीहरू, सङ्घीय मामिला होला, रक्षा मन्त्रालय होला, त्यसपछि प्रधानमन्त्री र मतलब संवैधानिक परिषद होला, अनि गृह मन्त्रालय होला। यो भन्दा बाहेक अरू आर्थिक मामिलाको विषयमा त हामीले टचै गर्नु हुँदैन नि। त्यस्तो विषय त हामीले इन्ट्री गर्नै हुँदैन। यो अब सम्बन्धित अर्थ मन्त्रालयमा जाने हो कि अथवा बढीमा समितिमै जाने हो भने लेखा समितिमा जाने हो कि अर्थ समितिमा जाने हो कि, त्यसमा चाहिँ हामी इन्ट्री नै नगरौँ।
उजुरी हालेको पनि देखेँ कि सौर्य जहाज दुर्घटना भयो, मेरो परिवारले न्याय पाएन। उजुरी हेरेर हामीले यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सक्छौँ सक्दैनौँ, हामीलाई त्यो अधिकार त छैन होला। हाम्रो त विशेष गरेर विधेयकमा छलफल गर्ने, विधेयकमा निर्णय गर्ने अधिकार हो। यस्ता उजुरीहरू एकदमै संवेदनशील उजुरीहरू हामीलाई परेको छ र हामीले त्यसलाई तुरुन्त केही गर्नुपर्ने छ। अरूको त हामीले गर्न सक्दैनौँ, ध्यान आकर्षण गर्ने सम्बन्धित मन्त्रालयमा पटक पटक गएर पनि मैले न्याय पाएन भन्ने किसिमका उजुरी पनि मैले यो उजुरी भर्खर हामीले आज पाएको छ, त्यही पनि सरसरी सिम्पल रूपमा दुई चारवटा, अरू त बाँकी नै छ, हामीले हेर्न पाएको छैनौँ। मेरो घर जग्गा काटिदियो, मेरो घर जग्गा मलाई फिर्ता गरिदियोदेखि लिएर धेरै कुराहरू छ। त्यसले गर्दाखेरि अब पहिले सचिवालयले हेरेर कुन कुन उजुरीहरू हामीले यहाँ छलफल गर्नु उपयुक्त हुन्छ र हामीले ध्यान आकर्षण गर्ने भन्दा अरू कुरा गर्न नसक्ने एकदम इम्पोर्टेन्टहरू, जस्तो मन्त्रालयमा फरक फरक मन्त्रालयमा गयो त्यहाँ पनि न्याय पाएन। जस्तै मैले यहाँ हेरेको एउटा संवेदनशील विषय, एउटा सौर्य जहाज दुर्घटनाको विषयमा देखेँ, एउटै परिवारका 3जना स्वर्गीय हुँदाखेरि पनि उनीहरू पटक पटक सम्बन्धित ठाउँमा जाँदाखेरि पाएन उजुरी भनेर चाहिँ के हो त भनेर हामीले सोध्नसम्म सक्छौँ होला। त्यसले गर्दा यत्रो धेरै उजुरी हामीप्रति विश्वास भएर जनताले लिए राखेको कुरा स्वाभाविकै हो। तर यसलाई चाहिँ हामीले छलफलकै विषय बनाउनु पर्ने कि अब यो सानो कमिटी बनाएर के के विषय हामीले यहाँ छलफलमा ल्याउने त्यो गर्ने कि या सचिवालयले त्यसलाई हेरेर यो विषय अत्यन्त जटिल छ, अरू चाहिँ सम्बन्धित मन्त्रालयको, किनभने हामी त कार्यकारी भूमिकामा त्यसमा छैनौँ।
जुन कुरा सुनवाई हुँदै भएन, हामी बाध्य भएर यहाँ पुगेका हौँ भन्न पनि आउँछन् कतिपय, तर निर्णय हामीले गर्ने त होइन। तर यसको सिरियसनेसको समेत देखिने गरी कुनैमा हामीले त्यसरी लेख्नु पर्ला, कुनै सामान्य जानकारीलाई आएको रहेछ ल भनेर पठाइदिने, सम्बन्धित ठाउँमा पठाइदिने हो। तर यसलाई अध्ययन गर्ने र कसको कति गाम्भीर्यता छ यो निवेदनहरूको, त्यसको आधारमा आफ्नो एउटा सल्लाह दिएर समितिले हामीलाई यहाँ पेश गर्छ। अनि त्यसको जो बढी सिरियस देखिएको छ त्यसलाई हामीले पनि छलफल गरेर थप केही गर्नुपर्छ भनेर राखौँला, नभएपछि सम्बन्धित ठाउँमा पठाउने चाहिँ हो। तर त्यसलाई जानकारी समेत लिने गरी पठायौँ भने त्यसलाई फेरि फलोअप गर्ने पनि बाटो हुन्छ र त्यसलाई हामीले सुशासनको विषयलाई सुनिश्चित गर्नका निमित्त हाम्रो भूमिका यो निवेदनहरू मार्फत पनि देखिनुपर्ने हुन्छ। त्यसमा मलाई लाग्छ यसरी नै यसलाई टुङ्ग्याउनुपर्छ होला। एउटा समितिमा अध्ययन गरौँ। यहाँ फेरि कस्तो देखियो भने दुई किसिमको लिस्ट हामीलाई यहाँ दिया छ, सबैलाई होला। यो हेडिङ चाहिँ समितिमा प्राप्त भएका उजुरी एवं निवेदन जस्ताको त्यस्तै भन्ने एउटा बेहोरा छ। एउटा समितिमा प्राप्त भए अध्ययनको चरणमा रहेका भने अध्ययन सायद सचिवालयले गरिराखेका होला, हाम्रो समिति त बनाएको छैन। अब त्यसो हो भने पनि त्यसले त्यही समितिमा बसोस् त्यो अध्ययनको विषय पनि, र अन्य पनि त्यसैमा लग्यौँ भने हुन्छ। केही अब बाहिर पठाइसकेका जस्तो पनि देखिएको छ। यो भित्र हेर्दाखेरि सम्बन्धित मन्त्रालय पठाइसकेका, सचिवालयले पठाइसकेका पनि छ। त्यसकारण त्यो कुन हो कस्तो हो त्यसलाई पनि यही समितिमा आउँछ। यसरी हेरौँ, यसलाई यसरी किनार लगाउनुपर्छ।
अब यसलाई सुधार्नका निम्ति म श्रीमान सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। कहिले कहिले हामी माथि प्रश्न चिन्ह खडा हुन्छ। प्रश्न चिन्ह खडा भयो भने के भने अलिक जवाफ दिन गाह्रो हुन्छ। त्यो जवाफ त तपाईँले मात्रै दिएर हुँदैन सभापतिज्यू, हामी सदस्य भएको हुनाले हामीले पनि दिनुपर्छ नि त जवाफ त। यसको बारेमा गम्भीर हुनु फेरि म सभापतिज्यूलाई फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। अब मेरो निवेदन के छ भने यो निवेदन त आयो, तपाईँले ड्याम के ड्याम लिइदिनु भयो, न्याय पाउने आधार खोइ त, त्यो बाटो गयो भने राम्रो हुन्छ, वर्कआउट गर्नुपर्ने जरुरी छ। सभापतिज्यू, तपाईँले जुन यो समितिको सभापति भइसकेपछि गरिनै पर्ने कामहरू मैले मान्य हृदयराम थामीको लागि जोड समर्थन गरेँ। पनि हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छ नि, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त? त्यो तपाईँले पहल गर्नुपर्छ, त्यो तपाईँले प्रयत्न गर्नुपर्छ। अस्ति पनि भन्नुभयो प्रधानमन्त्रीलाई भेट्न जाइहाल्नुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, खै त्यो मैले त कुरो बुझ्दै बुझिनँ। हेर्नुहोस्, सबभन्दा सोझो म त पूर्वको मान्छे, हेर्नुहोस् राई जनजाति पनि मैले भेवै पाउँदै पाउँदैन। हेर्नुहोस् के हो के, हेर्नुहोस् उहाँले भन्नुभयो यति यति जाने भन्नु, कहाँ जाने के गर्ने के थाहा, यसो गर्नु हुँदैन। सदस्यहरूलाई कङ्क्रिट रूपमा तपाईँले कमान्ड गर्ने हो, तर कमान्ड गर्ने तौर तरिका सिक्नुपर्छ। हेर्नुहोस्, यो सिक्न सकिएन भने यो जुन समितिको गरिमा छ नि, गरिमा घट्छ। मेरो सभापतिलाई आग्रह, यस विषयमा कङ्क्रिट रूपमा सचिवालयले एउटा बाटो तयार गर्नुपर्छ, अनि मात्रै छलफल गर्न सकिन्छ भन्ने।
यी उजुरीहरूबारे हामीले कति गर्न सक्छौँ, कति कार्यान्वयन गराउन सक्छौँ, निर्देशन दिएर हो कि या अध्ययन गरेर कहाँ कहाँ पठाएर कसरी गर्न सक्छौँ त्यो मात्रै हेर्नुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। उपसमिति बनाएर त्यो उपसमितिले ल्याएकोलाई छलफल गर्नुपर्छ भन्ने कुराहरू यहाँ सुझावको रूपमा आइसक्यो। म त्यसलाई ठिकै जस्तो लाग्छ।
अब इमिडिएट त्यो राहत पठाएर पैसा पठाएर घर बनाउनु त टाइम लाग्छ, त कमसेकम इमिडिएट जाडोबाट बच्नको लागि आवश्यक लुगा कमसेकम सरकारले चाहिँ त्यसबारेमा यथाशीघ्र तदारुकताका साथ यो यो कुरा गयो भन्ने पठाएर त्यसको जानकारी पनि हामीलाई दिनु भने कमसेकम पब्लिकली फेस गर्न सबैलाई सजिलो पनि हुन्छ। तर यो चाहिँ एकदम मानवीय प्रश्न हो।
अब मान्य सदस्यले राखेका कुरा वास्तवमै महत्त्वपूर्ण कुराहरू छन्। समितिमा छलफल गरेर नै कतिपय उजुरी हाम्रो कार्यक्षेत्रभित्र पर्छन्, कतिपय कार्यक्षेत्रभित्र पर्दैनन्, कतिपयले आशा गरेका हुँदा रहेछन्। हाम्रो यो समितिमा फेरि एउटा समितिमा चाहिँ के रहेछ भने समितिको यो हाम्रो नियमावलीमा 178 को जमा के उल्लेख गरिएको छ भने सर्वसाधारण प्राप्त उजुरीको सुनवाई गर्ने भनेर उल्लेख गरिएको रहेछ। हामीलाई यो कार्यक्षेत्र पनि रहेछ, त्यसैले हामीले यी उजुरीहरू लिएका पनि रहेछन्, कतिपय यहाँ आएका छन्। म माननीय गृहमन्त्री उपस्थित हुनुहुन्छ, यही बेला हामी अनुरोध गर्न चाहन्छौँ, एक वर्षभन्दा अगाडिदेखि भूकम्पले क्षतिग्रस्त भएको रुकुम, रोल्पा, जाजरकोट जस्ता ठाउँहरूमा अहिलेसम्म राहत नपाएका कुराहरू आएका छन्। त्यो बारेमा पनि मन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु र त्यहाँको अवस्था के छ। अहिले यही बेला विभिन्न जेलमा भएका बन्दीहरू धेरै सङ्ख्यामा भएका र अहिले नुवाकोटमा एउटा नयाँ जेल बनेकाले त्यसलाई अझ एकै ठाउँमा बढीभन्दा बढी भएकाले त्यसलाई व्यवस्थित गर्न के गरिदिँदैछ त्यो पनि अनुरोध गर्न चाहन्छु। र केही समय पहिला बाढी पहिरोले ठुलो ठाउँ ठाउँमा क्षति पुर्याइएको, ठाउँ ठाउँमा गाउँपालिकाहरूमा काहीँ 75,000, काहीँ 1 लाख, काहीँ चाहिँ 1 करोड रुपियाँ दिएको र त्यतिले क्षतिपूर्ति राहतहरू नपाएको भन्ने कुराहरू आएका छन्। र पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म पनि ठाउँमा व्यवस्थापन बाढी पीडितहरूलाई नभएको र त्यहाँ राहत नपाएको भन्ने गुनासो आएको छ। यो बारेमा पनि माननीय मन्त्रीज्यूको धारणा के छ? त्यो मात्र होइन, 2072 सालमै भूकम्पबाट पीडित भएका कतिपयहरूले राहत नपाएको, पहिलो किस्ता पाएको, दोस्रो र तेस्रो किस्ताहरू नपाएका जस्ता कुराहरू छन्। यो समसामयिक बारेमा पनि माननीय गृहमन्त्रीको ध्यान आकर्षण गर्दै म माननीय गृहमन्त्रीज्यूलाई समय उपलब्ध गराउँछु।
राम्रो अन्तर्क्रिया, परिणाममुखी, उपयोगी, देश र जनताको हितका निमित्त अन्तर्क्रियाहरू हुने गरेका छन् र अत्यन्त महत्त्वपूर्ण विषयमा समितिले छलफलहरू चलाउने गरेको छ र मलाई आमन्त्रण गर्नुभएको छ, म समितिमा उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आमन्त्रण गर्नुभएको रहेछ मान्य सभापतिजीले, समितिले। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताका कारणले मलाई नै उहाँले पठाउनु भएको छ र सरकारका तर्फबाट मैले धारणा राख्न अनुमति चाहन्छु। पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला विषयवस्तु आजको जुन सम्मानित समितिलाई प्राप्त भएका उजुरीहरू र यी उजुरीहरूलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने त मूल कार्यसूची छँदैछ सम्मानित समितिको। त्यसका साथसाथै महत्त्वपूर्ण र समसामयिक ज्यादै चासो चिन्ताका विषय र महत्त्वपूर्ण विषयहरूमा साथीहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सबैभन्दा पहिला आदरणीय नेता माननीय रघुजी, माननीय दिलेन्द्रजी लगायत मान्यजीहरूले एउटा प्रश्न राख्नु, जिज्ञासा उठाउनु भएको छ। यो कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरेको सम्बन्धमा विषय उठाउनु भएको छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। म समितिलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्ने जमिन भारतीय नागरिकले भोगचलन गरिराखेको अवस्था छ। यसका बारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। स्थानीय सञ्चार माध्यम, राष्ट्रिय सञ्चार माध्यम र सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतबाट जानकारीहरू प्राप्त भएका छन्। हामी यो विषयमा गम्भीर छौँ। भारतीय नागरिकले हाम्रो भूभागभित्र खेतीपाती गरेका छन्, जग्गा भोगचलन गरिराखेका छन्। त्यो कुरा आएको छ सरकार कहाँ पनि र यसमा एउटा पिलर राख्नुपर्ने रहेछ। त्यो पिलर दुइटै देशको सहमतिमै राख्ने कुरा भएको हुनाले हामीले त्यसका बारेमा कूटनीतिक माध्यमबाट छलफल पनि गरिराखेका छौँ र दुइटै देशका बिचमा यस्ता विषयहरूमा पिलर राख्ने सवालमा सहमतिमै राख्ने गरेर अभ्यास गर्ने संयन्त्रहरू पनि छन् विभिन्न तहमा। ती संयन्त्रहरूको पनि ध्यानाकर्षण गराइएको छ। सारांशमा भन्नुपर्दा म के निवेदन गर्न चाहन्छु भने सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ। मैले यति निवेदन गरेँ। उजुरीको सम्बन्धमा जुन आज सम्मानित समितिमा विचाराधीन एजेन्डा छ, यसका बारेमा साथीहरूले, मान्यजीहरूले जे धारणा राख्नुभएको छ त्यो धारणाभन्दा मेरो पृथक धारणा छैन। खालि मेरो आग्रह के छ भने यसलाई हामीले छुट्याउँदाखेरि कसरी छुट्याउँदा राम्रो होला त भन्दा सम्मानित समितिले गुनासो नै सुन्नुहुन्न, उजुरी नै सुन्नुहुन्न भन्ने होइन। फेरि कुनै नागरिकले आफ्नो सर्वोच्च निर्वाचित संस्था संसदका सन्मुख आफ्ना पीर, मर्का, गुनासा, चिन्ता, चासो व्यक्त गर्यो भने त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरा त्यो हो, किनभने हामी तिनै नागरिकबाट निर्वाचित भएर आएका हौँ। हामीलाई गुनासो नगरेर नागरिकले कसलाई गर्छ? त्यसो भएको हुनाले ती गुनासाका प्रति निरपेक्ष रहन पाइँदैन, तर त्यसलाई वर्गीकृत गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सम्मानित सदनकै क्षेत्राधिकारभित्रका विषयका गुनासाहरू, जस्तो हाम्रो प्रतिनिधि सभा नियमावलीले सम्मानित सदनको क्षेत्राधिकारलाई स्पष्ट रूपले तोकिदिएको छ। गृह मन्त्रालय होला, रक्षा मन्त्रालय होला, अरू संवैधानिक निकायहरू छन्, तीसँग सम्बन्धित गुनासो बोलाएर के हो कसो हो भनेर जानकारी लिने, सोधपुछ गर्ने र त्यसका बारेमा त्यही ढङ्गले चाहिँ त अगाडि बढ्ने कुरा गर्दा हुन्छ, गर्नुपर्छ भन्ने लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने फेरि हाम्रो कार्यकारिणी अधिकार क्षेत्र, न्यायिक अधिकार क्षेत्र र विधायिकाको अधिकार क्षेत्रका पनि आफ्ना सिमानाहरू छन्, डिमार्केसनहरू छन्। त्यसो भएको हुनाले कतिपय न्यायिक प्रकृतिका विषयहरू अथवा न्याय निरूपणको विषय अथवा अदालतमा प्रवेश गर्नुपर्ने विषय अथवा कतिपय नितान्त रूपले प्रशासकीय र कार्यकारी अधिकार क्षेत्रका विषयहरूमा हामीले ती उजुरीहरूलाई सम्बन्धित ठाउँकै ध्यान आकर्षण गरेर हामी कहाँ यस्तो आएको छ यसलाई हेर्नुहोस् भनेर पठाउन पनि सकिन्छ। र बरु पठाइसकेपछि हामीले यसरी पठाएका थियौँ, के भयो त्यसका बारेमा भनेर थप चाहिँ त अनुगमन गर्न पाइयो अथवा त्यसलाई चाहिँ त फेरि त्यसमा चाहिँ त फलोअप गर्न पाइन्छ। त्यसरी चाहिँ त समिति जाँदा हुन्छ भन्ने मलाई लाग्छ। समितिले उजुरीहरूलाई वर्गीकृत गरेको छ। कतिपय दर्ता भएका उजुरीहरू र कतिपय दर्ता भएर हामीले चाहिँ त अध्ययनको चरणमा रहेका उजुरीहरू भनेका छौँ। यसलाई त्यही ढङ्गले हामी वर्गीकृत गरेर जाउँ भन्ने मेरो आग्रह छ। जाजरकोटमा भूकम्प गएको पनि 14 महिना भइसकेको छ। जाजरकोटभन्दा पहिला डोटी, बझाङ, बाजुरालाई प्रभावित गर्ने गरेर डोटीमा पनि भूकम्प गएको छ, त्योभन्दा पनि पहिला गएको हो। डोटीको भूकम्प छ, त्यसपछि जाजरकोटमा भूकम्प गयो र पछिल्लो समयमा असोजमा ठुलो वर्षाका कारणले बाढी पहिरोले ठुलो धनजनको क्षति पनि भएको छ।
यी सबै कुराका प्रति सरकार गम्भीर छ। र म के आग्रह गर्न चाहन्छु भने हिजो मात्रै बिहान हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ऐन छ हामीसँग, त्यो ऐनले विभिन्न संयन्त्रहरू बनाएको छ। त्यसमा गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति बस्छ। हिजो बिहान हामी त्यसको मिटिङ बसेका छौँ र हिजो साँझ सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परिषद हुन्छ र सामान्य अध्यक्षजीको नेतृत्वमा अध्यक्षतामा हामी विपद प्राधिकरण के अरे राष्ट्रिय परिषदको बैठक पनि बसेका छौँ। र अहिले म के आग्रह गर्न चाहन्छु भने अलि ढिलो भएको छ, लामो समय लागेको छ। जाजरकोटकै भूकम्पको 14 महिना भइसक्यो भने डोटीको भूकम्प त त्योभन्दा पहिला आएको हो। जाजरकोटको भूकम्पमा अहिलेसम्म डिडिए पनि गर्न सकिया अवस्था थिएन भने डोटीमा भएको भूकम्प त्यसले बझाङ, बाजुरा लगायतका जिल्लाहरूमा गरेको क्षतिका बारेमा डिडिए गरेको भए पनि पुनर्निर्माणको काम भएको थिएन। के कानुनी जटिलता, के प्रशासकीय जटिलता र के आर्थिक विषयका कारणले यी कुराहरू अगाडि बढ्न सकेका थिएनन्। अब हामीले हिजोसम्म गरेका छलफलले केही दिन पहिला हामीले मन्त्री परिषदबाट मापदण्ड पास गरिसकेका छौँ। एउटा मापदण्डको चाहिँ त पास गर्नुपर्ने थियो, त्यो पास गरिसकेका छौँ। र अब चाहिँ त हिजोको छलफल पछि अब 28 गते फेरि राष्ट्रिय परिषदको बैठक राखिएको छ र त्यसपछि तत्कालै हामी दुई तीनवटा काम गर्ने गरेर तयारी अवस्थामा छौँ। काम हामी प्रारम्भ गर्छौँ चाँडै। यसका लागि कानुनी, प्रशासकीय र आर्थिक जटिलताहरूलाई समाप्त गरेर हामी त्यो प्रारम्भ गर्ने ठाउँमा पुगेका छौँ। अर्को जाजरकोटको भूकम्पको मापदण्ड पास भइसकेको छ मन्त्री परिषदबाट। हामी चाँडै अर्को यो के अरे 28 गतेको बैठकपछि हामी जाजरकोटमा डिडिए प्रारम्भ गर्छौँ जाजरकोटको भूकम्पका लागि। र यसका सँगसँगै पछिल्लो समयमा जुन बाढीका कारणले, पहिरोका कारणले आश्विन महिनामा जुन क्षति भएको छ, त्योभन्दा पहिला पनि देशभरिमा क्षति भएको छ। त्यो क्षतिका बारेमा पनि हामी डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट चाहिँ त अगाडि बढाउने कुरा गरिसकेका छौँ। अब चाँडै चाहिँ त सम्बन्धित निकायहरू, कर्मचारी साथीहरू फिल्डमा गएर डिडिएको काम गर्नुहुन्छ। र यसका लागि चाहिँ त के भने अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घ, प्रदेश, स्थानीय तह सबै मिलेर हामीले चाहिँ त एउटा कोलाबोरेटिभ किसिमले एउटा सबैको सहभागितामा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले यो कुरा हामी सम्पन्न गर्छौँ। डिडिएको काम अगाडि बढ्छ। यी सबै ठाउँहरूमा पुनर्निर्माण गर्न पनि समय लाग्छ, डिडिए गरेर पुनर्निर्माण गर्न त झन् समय लाग्छ। यसले चाहिँ त धेरै जिल्ला प्रभावित गरेको छ, त्यसकारण ती जति पनि जिल्ला प्रभावित छन् सबैमा भनिएको, डोटीको पनि, डोटीको त्यहाँको भूकम्पबाट प्रभावित सबै जिल्ला भनिएको है।
Okay, thank you. हस् हस्,
यो स्पष्ट।
धन्यवाद।
Thank you.